डुंगा चलाउने पेसामा कसरी जोडिनु भयो दाइ?
सुमजो र लैजानु रारा तालको माया जाल।
रारा तालको माया कहाँ लाग्नु?
सम्झेर लैजानु, नबिर्सनु भन्ने हो सर।
सम्झेर लाग्नु ल। ल, सम्झनामा रारा तालको माया लाग्नु।
ल।
वरिपरिको के छ त्यस्तो यो क्षेत्रमा आउनेहरू पर्यटकका लागि?
अब
अहिले हामी रारा तालमा छौँ, मुगु जिल्लाको प्रसिद्ध ताल हो र पर्यटकीय गन्तव्यका रूपमा यो एकदमै परिचित छ। अहिले हामीसँग एकजना डुंगा चालक हुनुहुन्छ। दाइ, स्वागत छ।
हजुर, ल भन्नु सर के?
हजुरको परिचयबाट सुरु गरौँ न।
हजुर, मेरो नाम शिरभर रावल हो।
ए हजुर।
छायाँनाथ रारा नगरपालिका वडा नम्बर 8 हो।
हजुर।
मुगु जिल्लामा पर्छ।
ए, कति वर्ष भयो नि डुंगा चलाउन थाल्नु भएको?
म अहिले 10 वर्ष भयो डुंगा चलाउनु।
ए, एक दशकै भइसकेछ त है।
हजुर।
कस्तो छ अनुभव यो रारा तालको बारेमा बताइदिनु न अलि।
अनुभव त हाम्रो लागि त एकदम राम्रो छ सर। सरहरू आउनुभयो, कस्तो मान्नुभयो?
ए हजुर। अनि यसको क्षेत्रफल के कस्तो छ दाइ?
यसको क्षेत्रफल चाहिँ अब चौडाइ 3 किलोमिटर हो।
हजुर।
लम्बाइ 5 किलोमिटर।
ए।
र गहिराइ 169 मिटर।
हजुर।
अनि गोलाइ चाहिँ 16 किलोमिटर वरिपरि राउन्ड छ।
ए, अनि यो डुंगा चलाउने पेसामा कसरी जोडिनु भयो दाइ?
डुंगा चलाउने पेसामा हजुरको एउटा अब निकुञ्ज र समिति मार्फत चलेको छ बोट।
हजुर।
अनि यसमा हाम्रो के छ, पर्सेन्टको आधार हुन्छ।
ए।
अब हजुरको 3 किलोमिटर पार गरेको बाफानमा 500 दिनुहुन्छ भनेपछि हामीले पाउने 200 हो।
हजुर। ए।
परिश्रम गरेको बाफानमा पाउँछौँ।
हजुर, हजुरहरूले मासिक तलब पनि खानुहुन्छ कि?
मासिक तलब हुन्न, हाम्रो त्यही पर्सेन्टले हुन्छ।
ए, ट्रिपको अनुसार मिल्ने भयो।
हजुर, ट्रिपको अनुसार हुन्छ।
ए।
अनि त्यहाँ 200 चाहिँ समितिले लिन्छ, 200 चाहिँ हामी कामदारलाई हुन्छ।
ए।
100 चाहिँ हजुरको चाहिँ राजस्व जान्छ।
ए।
पर व्यक्तिको 100 राजस्व जान्छ।
हजुर। अनि योभन्दा पहिला के गर्नुहुन्थ्यो नि एक दशकभन्दा पहिला?
यहाँभन्दा अगाडि पहिला त्यही अब हलोफालो गर्ने, खेतीपाती, भेडाबाख्रा, त्यही गरेर खान्थे।
ए। अनि दिनानुदिन यही रारामा डुंगा चलाइराख्दाखेरि कस्तो महसुस हुन्छ दाइ?
एकदम राम्रो हुन्छ।
है, फ्रेस भइन्छ?
हजुर।
तनावहरू हुन्छ कि हुँदैन?
तनाव त केही पनि हुन्न सर।
है। विभिन्न पर्यटकहरूसँग कुराकानी गर्दाखेरि के कस्ता अनुभव सुनाउँछन् उहाँहरूले?
उहाँहरूले पनि अब सुनाउँछन् यहाँको बारेमा, अब राम्रो रहेछ, यताउति रहेछ भन्ने कुराहरू धेरै गर्छन्।
ए, कुन ठाउँका पर्यटकहरू बढी आउँछन्, देशको भित्रका कि बाहिरका?
प्रायः जसो हाम्रो नेपालकै बढी आएका छन्।
ए, कुन जिल्लाको पाउनुहुन्छ? के त्यस्तो बोल्दाखेरि अथवा भनौँ न कुराकानी गर्दाखेरि त्यस्तो केही छ पहिचान उहाँहरूको?
छ।
सदरमुकामहरूबाट बढी आउने गर्छन् कि गाउँबाट कि कस्तो छ?
सदरमुकामबाटै बढी आउने गर्छन्, प्रायः जसो काठमाडौँबाट, भक्तपुर त्यहाँबाट बढी आउँछन् मान्छे।
ए, अरू यो तालको विशेषताहरू के छ दाइ त्यस्तो? वरिपरिको के छ त्यस्तो यो क्षेत्रमा आउनेहरू पर्यटकका लागि?
अब वरिपरिको लागि एउटा ठाकुरनाथ मन्दिर भन्ने छ, त्यो छ।
हजुर।
एउटा महादेव मन्दिर छ। अनि प्रायः जसो मान्छेहरू माथि टपमा जान्छन्, उता माथि त्यो
ए, डाँडाबाट हेर्ने भयो।
भ्यू पोइन्टमा।
हजुर।
त्यहाँबाट हेरेर उ गर्छ, फर्किन्छ।
फर्किन्छ। यो 10 वर्षमा त्यस्तो के अनौठो घटना सम्झिनुहुन्छ दाइ यो डुंगा चलाउँदा चलाउँदैको?
नै, त्यस्तो त अहिलेसम्म हजुरको के पनि भएको छैन बोटबाट दुर्घटना भन्ने।
रमाइलो त्यस्तो कुनै? होइन।
अहिलेसम्म हुँदा पनि भएको छैन, केही पनि भएको छैन।
ए।
सुरक्षित हुन्छ। यो ऱ्याफ्टिङ बोट हो।
हजुर।
तर असर केही पनि हुन्न। तर अलि हावा लाग्यो भनेपछि अलि हामी चालकहरूलाई अलि धेरै मेहनत लाग्छ।
हजुर। सङ्घर्ष गर्नुपर्छ।
हजुर।
ए।
मेहनत धेरै लाग्छ।
हजुर।
अब हावा सुरु हुन लागेको छ।
ए।
त्यो भएर हामीलाई एकदम मेहनत लागिरहेको छ।
ए, रमाइलो छ जिन्दगीमा दाइ।
हजुर।
ए, अरू यो चलाउने क्रममा के छ दाइ, कतिको हातगुडा दुख्ने गर्छ, साँझ पिउनु पर्छ कि केही त्यत्तिकै थकाइ मेटिन्छ कि?
नै, पिउन्न सर हामी।
पिउनुहुन्न है? ए ल, ठिक छ। अब हाम्रो डुंगा चलाउने दाइले एउटा गीत गाउनुहुन्छ रमाइलो हाम्रो यताको कर्णालीको भाकामा। यो चाहिँ सुनौ ल दाइ, सुरु गरौँ।
याक त्यागुमा रारै ताल रारै माल पुन रारै।
घुमन आउँदा साह्रै स्वदेशी विदेशी पाउन। घुमन आउँदा साह्रै स्वदेशी विदेशी पाउन।
के भन्दै हुनुहुन्छ त्यो नेपालीमा पनि भन्नु, उहाँहरूले पनि बुझ्नुहुन्छ अब। ल भन्नु। देशी स्वदेशी विदेशी सबै रारा घुम्न आउनुहुन्छ भन्दै हुनुहुन्छ है।
रारा घुम्न आउन।
अरू अरू भन्नु।
उज्यालीले पिनु रारा ताल तालको पानी। उज्यालीले पिनु रारा ताल तालको पानी।
यो भनेको के हो, यो पनि बताउनु अब।
यो उज्यालीले पिनु राराको अब सुन्दर तालको पानी भनिएको छ।
ए ओके, अरू अगाडि बढाउँ।
सुमजो र लैजानु रारा तालको माया जाल।
रारा तालको माया कहाँ लाग्नु?
सम्झेर लैजानु, नबिर्सनु भनिएको छ।
सम्झेर लाग्नु ल। ल, सम्झनामा रारा तालको माया लाग्नु। अरू?
भयो सर,
कति राम्रो गीत गाउनु भएको रारा तालमा दिन एक दशक डुङ्गा चलाएर।
अब के गर्ने सर, अब गाउनु त गाउनु हुन्थ्यो र यहाँ अब हावा लाग्न सुरु भएको छ।
रारा तालका लागि हजुर।
चलाउन मोहन लागेको छ, अब सुर पनि त्यति राम्रो आउँदैन।
होइन, गजब छ, गजब छ। शब्दमा छ नि जादु।
हजुर, अब यति यति हुँदै म बिदा हुन्छु।
स्वरमा के ठुलो कुरा छ। हस्,
सबलाई नमस्कार छ मेरो।
ल ल ल ल दाइ, हस्, सानो मिठो कुराकानी भयो, धन्यवाद छ हजुरलाई।
ल।
हस् हस्।